Suba Digital, enjoy with us.
2 वर्ष अगाडि नै एउटा फोटोग्राफरको लास भेटिएको थियो।
डेल्टा ओस्कर, डेल्टा ओस्कर, यहाँ भीमफेदीको छेउमा, माथि पुराना घरहरू छैनन्?
सोझै फोटो लगाएको।
हो, त्यहाँ एउटा लास भेटियो। तुरुन्त शववाहन पठाइदिनु पर्यो, तुरुन्त।
ओ ब्रो, धेरै पछि हराउनु भयो त।
त्यो छ?
छैन दाइ, आउनु न।
खै।
अनि के छ दाइ अरू?
यस्तै त हो नि।
कति लिनुहुन्छ?
ल्याउ न।
भर्खर आएको दामी माल छ दाइ, लिएर आउँ?
राम्रो छैन?
अँ, चिया चिसो के खाने दाइ?
होइन, हतार छ, जाऊ।
ल म ल्याइहाल्छु दाइ।
ल।
यो लिनु दाइ।
ठिक छ नि होइन?
A1 छ दाइ। एउटा नयाँ खाले माल आएको छ दाइ, लिने हो?
के भन्छ?
एकदम प्योर अर्ग्यानिक हो दाइ।
कहाँको र?
यतैको दाइ, यस्तो दामी छ।
खोइ हेरौँ नि त।
पख्नु है त। यो लिनुहोस्।
फ्रेस हो कि क्या यो?
एकदम फ्रेस दाइ।
कति हो?
यो तपाईँलाई कम्प्लिमेन्ट दाइ।
कहाँ पैसा नदिकन हुन्छ?
अर्कोचोटि ल्याउँला नि।
ल ल है त ब्रो।
हस् दाइ।
मैले बिहान फोन गरेको थिएँ रुमको लागि। म काठमाडौँबाट रूपक प्रधान।
ए हो हो।
खान बस्न राम्रोसँग दिएन होला, गयो नि। कहाँबाट आएको थियो?
काठमाडौँबाट आएको भन्थ्यो।
त्यसो भए उतै गयो होला।
तर उसको सबै सामानहरू आफ्नो कोठामा जस्ता जस्तै छोडेर गएको छ।
ए, भनेपछि पैसा नतिरी फरार भयो। के नाम थियो त्यो फरारीको?
रूपक प्रधान भन्थ्यो सर।
जोशी, त्यो केटो आफ्ना सबै सामानहरू छोडेर कहाँ गयो होला त?
खै सर, कहाँ गयो?
रहस्य पत्ता लगाउँछु भन्थ्यो। केही भेटिएन?
सर, खुल्दैछ सर।
क्यामेरामा हेर्न।
हस् सर।
भएन अझै?
सर, हुँदैछ सर।
आफूलाई हतार भइसक्यो।
सर, यो क्यामेराको फोटोहरू। सर, यो नेक्स्ट।
यो घरको बुढा चाहिँ अलि मानसिक सन्तुलन ठिक थिएन, कहिले झट्टै रिसाउँथ्यो, जे पनि गर्न सक्थ्यो, त्यस्तो खालको थियो।